सङ्गठन बनाएर देखाउनु पर्यो, जनतालाई कन्भिन्स गरेर जानु पर्यो, जनताको माझमा पुग्नु पर्यो। जनताको बिचमा, जनता माझमा जानुपर्ने छैन, दुःख उठाउनु छैन, चुनौतीको सामना गर्नु छैन। अनि गफ गरेर कसैले पद पाउँछन्? पाउँदैन। नयाँ पुस्ताको कुरा। ल, म त 72 वर्षको भएँ, 18 वर्ष घटाउनुहोस्, 18 वर्षभन्दा पछि सन्तान जन्माउन पाइँदैन। त्यसपछिको दोस्रो पुस्ता कति हुन्छ? 56 वर्षको। 56 वर्षको कहाँ 56? 54 वर्षको। 54 वर्षभन्दा मुनिका पुस्ता आउनु पर्यो अगाडि। अब हामी पछि त आउने त्यही हो। यसबिचका सबै हाम्रो पुस्ताका भए। तर त्यसो गर्दाखेरि फेरि वरिष्ठ उपाध्यायलाई अपमान, अन्याय होला, उपाध्यक्षलाई अन्याय होला, त्यसो भने त्यो पनि म भन्दिनँ। तर जब पुस्ताका गफ हाँकिसकेपछि जवाब दिइन्छ, त्यो कुराले हुँदैन। पुस्ता त अहिले मोहन गौतमजी अहिले पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, नयाँ नयाँ युवाहरू उहाँ आलोकजी अस्ति भर्खरै पनि पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो। उहाँ नयाँ पुस्ताका मान्छे। उमेर बढ्यो क्या तपाईँ? कति? 40 तल छ भनेपछि तपाईँ त नयाँ पुस्ताको पनि भरभराउँदो युवा पो हुनुभयो त। त्यसपछिको दोस्रो पुस्ता 56 वर्षपछि 40 वर्ष, 16 वर्ष घटाइदिनुहोस्। अहिले त प्रधानमन्त्रीले त 16 वर्षमा बच्चा जन्मायो भने पनि खुसी नै होला, पुरस्कार दिन बेर छैन उनले। 3टा सन्तान जन्माउनुपर्छ भनिरहेका छन्। त्यसो हुनाले मैले सबै भन्नुको कुराको अर्थ के हो भने, nothing is impossible in the world. संसारमा असम्भव भन्ने चिज केही पनि छैन। If you dare to scale the height,